अब यो राजा जाने पनि एउटा प्रोसेस थियो, प्रक्रिया थियो, राजा आउने पनि अर्को प्रक्रिया हुन्छ। जो कि 63 साल वैशाख 10 गते राजाले राजकीय शक्तिको स्रोत पनि जनता नै हो, सार्वभौम सत्ताको स्रोत पनि जनता हो भनेर राजा समेतले चाहिँ जनतालाई सार्वभौम मानेका छन्, होइन, र राजकीय सत्ता चलाउने जनप्रतिनिधि हुन् भनेर राजाले नै मानेका छन्। अब यति हुँदा हुँदै पनि अब यी संसदवादी दलहरू जनतालाई भान्नको निम्ति गलत कुरा उनीहरूलाई भनिरहेका छन् कि गोली ठोक्ने राजा आउँछ, अब भोलि पनि त्यसै गरेर राजालाई चाहिँ खटोलीमा बोकेर लान्छौँ भन्ने जस्ता कुरा तिनीहरूले पनि गरिरहेका होलान्।
अब भोलि चैत 15 गतेको आन्दोलन चाहिँ दुर्गा प्रसाईको नेतृत्वमा हुँदैछ। अनि भोलिको आन्दोलन लक्षित गर्दै दुर्गा प्रसाईले अहिले भर्खरै के भनेछ भने भोलि छ हिम्मत कसैको गणतन्त्र बचाएर देखाऊ भन्नुभएछ क्या।
दुर्गा जस्तै मानिसहरूले सिधै नारायण हिटीमा राजालाई लाने कुरा गरेका थिए नि, यो जति जति अव्यवहारिक कुरा थियो। अब मलाई लाग्छ कि विस्थापित राजाले पनि मा पनि त्यो कुरा पुग्यो होला। मलाई लाग्छ विस्थापित राजाले त्यो कुरालाई उचित ठान्नु भएन होला र नि त्यस्तो प्रयत्न पनि भएन। अहिले पनि भोलिकै आन्दोलनले त्यस्तो भइहाल्छ भन्ने कुरा पनि प्रश्न छैन। अहिले यो राजावादी शक्तिहरू राजामाथि भएको अन्यायलाई सच्याउनको निम्ति र यी संसदवादी दलले गरेको कुशासनको विरोधमा र देशमा जुन गलत व्यवस्था छ र गलत नीतिहरू हाबी भइरहेका छन् त्यसलाई परिवर्तन गर्ने जुन आन्दोलन भइरहेको छ यसको उठान मात्रै हो। यो कुशासनबाट आजित भएका मान्छेलाई विश्वास दिलाउने एउटा गतिविधि हो, त्यसको सकारात्मक भूमिका छ।
अब यो मूर्खको अगाडि दैव पनि डराउँछ भनेको जस्तै अराजक भएर आन्दोलनमा होमिए भने त त्यतिखेर त नियन्त्रणभन्दा बाहिर हुन्छ नि स्थिति।
अनि यसो अराजक भएर तरिका नपुर्याई गयो भने, अराजक भएर तरिका नपुर्याई गयो भने उनीहरूलाई होइन यसो होइन त्यसो भने पनि यस्तो एउटा कुरा के हुन्छ भने त्यसले आन्दोलनलाई कति फाइदा हुन्छ कति नोक्सान हुन्छ भनेर आन्दोलनका राजनीतिक मान्छेले सोच्नुपर्छ।
अब मर्न मार्न सबै तयार छु भनेर अगाडि बढेपछि
यो पनि यस्तो, यो पनि उनीहरूको के हो भने अराजनीतिक अभिव्यक्ति हो। म त्यहाँभन्दा बढी भन्न चाहन्न, अराजनीतिक अभिव्यक्ति हो। जबकि देशमा हामी जस्ता स्वतन्त्र मान्छेहरूले पनि देखिरहेका छौँ, बुझिरहेका छौँ कि राजालाई सँग एक खाले सम्झौता भयो होइन, तीन पक्ष मिलेर एउटा सम्झौता गरे भारतको उपस्थितिमा, अनि पछि भारतकै उचाइमा लागेर दुई पक्ष एकापट्टि लागेर राजालाई एक्लो पारेर उनीहरूले विस्थापित गरे। हिजो हामीले जे गऱ्यौँ सब ठिक गऱ्यौँ, हामीले वैधानिक ढङ्गले गऱ्यौँ, यहाँ हु भन्छन् भने त झन् आक्रोश बढ्छ, झन् चिडिन्छन्, झन् उनीहरू आएर भोलि त्यहाँ।
यो आन्दोलन त दबाउने प्रयास गर्दैछन् क्या अहिलेका सरकार भनौँ गणतन्त्रवादी दलका नेताहरू।
अनि अहिले उनीहरूले दबाए पनि अब उनीहरूले अहिले गर्लान्, जस्तो भनौँ उनीहरूले पनि भोलि आमसभा गरेर आफ्नै कुराहरू भट्याउने बाहेक अरू केही हुन्छ जस्तो मलाई केही लाग्दैन। उनले अब देशको गरिबी हटाउन, महँगी हटाउन, यहाँको व्यथिति हटाउन, दण्डहीनता हटाउन हामी यस्तो गर्छौँ उस्तो गर्छौँ, दलितहरूमाथि, महिलाहरूमाथि, भूमिहीन किसानहरूमाथि उनीहरूलाई चाहिँ कुनै कानुन लाग्दैन, उनीहरू चाहिँ कुनै नियमबाट बाँधिँदैन, त्यस्तो त होइन नि। ती टाउको काटिएका मान्छेहरू को थिए होइन, यी पनि खोजी होला। ठिक है, यी साराको खोजी नीति भयो भने माओवादीहरू झन् ठुलो ठुलो जालमा फस्छन्, भड्खालामा फस्छन् होइन। त्योभन्दा राम्रो के भने हिजो गल्ती भयो भनेर सहमतिको बाटोमा जाने। संसदवादीहरूको जुन अहङ्कार छ यो टुट्छ, कि त उनीहरू वार्तामा आउँछन्, होइन मुठभेडमा आएर अब टाउको फुटाउन चाहन्छन् भने त्यसले देशलाई पनि द्वन्द्वमा लान्छ र उनीहरूलाई पनि भलो गर्दैन। पछि लास्टमा राष्ट्रियता, स्वतन्त्रता, सार्वभौम सत्ता चाहिँ यी दलहरूले किस्ता किस्ता गर्दै उनीहरूले विदेशीहरूलाई जिम्मा लगाइरहेका छन्। त्यस्तो कुरा नगर्ने, त्यस्तो कुरालाई रोक्ने राष्ट्र प्रमुख चाहियो होइन।
अब सेनाले शासन सत्ता कब्जा गर्छन् भन्ने जस्तो कुराहरू पनि उठ्न थालेको छ क्या यतिखेर, यो सम्भावना छ।
होइन त्यस सेनाले पनि अब जनतालाई सुरक्षा गर्ने, अब आन्दोलनकारीहरू अब अरू सबै खालेहरूको रक्षा गर्ने काम नै त्यसमै हाम्रो सुरक्षा निकाय रहने हो। र मलाई त्यस्तो प्रत्यक्ष त नै सेनाले हात हाल्ने म देख्दिनँ। त्यो अहिले त्यो नेपाली सेनाको त्यस्तो चरित्र देखिएको छैन अहिलेसम्म। उसले चाहिँ अब भनौँ राजनीतिक नेतृत्व, निर्वाचित नेतृत्व अथवा राजनीतिक नेतृत्वको आधारमा नै मात्रै उसले काम गरेको हुनाले अहिलेकै स्थितिमा सेनाले त्यस्तो गरिहाल्छ भन्ने अथवा गरोस् भनेर हल्ला गर्ने कुरा पनि होइन। यसरी देश चल्दैन। देशमा व्यथिति भयो र डेमोक्रेसी भन्ने कुरा पनि खोक्रो भयो, यो संसदीय व्यवस्था भन्ने पनि भागभन्डाको व्यवस्था भयो। भड्कालोबाट देशलाई मुक्त गर्न र उसको स्वतन्त्रता मासिने खतराबाट मुक्त गर्नको निम्ति सबै जनताले उठ्नु जरुरी भयो। अब त्यसको पक्षमा लाग्नेहरू पनि भोलि जुलुस गर्दैछन् होइन, सत्ता पक्षमा हुनेको सहयोगमा प्रतिपक्षले उनीहरूले समाजवादी मोर्चा भनेर उनीहरूले जुन परिवर्तन हिजो ठिक छ, अब संसदवादी दलहरू त यत्तिकै त वार्तामा त आउँदैनन्।
समाजवादी मोर्चा भनेर जुलुस गर्दैछ भोलि।
सबभन्दा पहिले त यी राज संस्थाका पक्षधरहरूले उनीहरूलाई चाहिँ प्रश्न हुनु पर्यो, अहिले उनीहरू कस्तो राजा ल्याउन चाहन्छन् कि अब राजा आउने हो भने मुख थुन्ने राजा आउँछन् होइन, मान्छेलाई जेल कोच्ने राजा आउँछन्, विकास रोक्ने राजा आउँछन् होइन, फेरि कालकोठरीमा जनतालाई ठोक्छन् राजाले, राजा आऊ देश बचाऊ भन्ने बाहेक बढी राजनीति नबुझ्नेहरूलाई मैले भनिरहेको छैन। तिनीहरूका राजनीतिक व्यक्तिहरूले अहिले उनीहरूलाई जवाब दिने हो, अहिले उहाँहरूले ल्याउन खोजेको राजा कस्तो हो? एउटा राजासहितको गणतन्त्र, राजासहितको पूर्ण प्रजातन्त्र राष्ट्रिय एकताको प्रतीक बन्न सकेनन्।
हो।
कोही यो समुदायको, कोही ऊ समुदायको, कोही यो समुदायको, कोही ऊ समुदायको उनीहरू प्रतीक बनेका छन्। कुनै दल पनि कुनै नेता पनि सबैको प्रतीक भएन।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ नेकपा मालेका महासचिव सीपी मैनालीजी। सर, यहाँलाई स्वागत छ।
बहुत धन्यवाद।
जस्तो अब चैत 15 भनौँ या भोलिदेखि राजावादीहरूको राजालाई श्रीपेच लगाएर गद्दीमा राख्ने उद्देश्यसहित काठमाडौँमा विशाल जनप्रदर्शन हुँदैछ। तपाईँ सीपी मैनाली पनि विगत लामो समयदेखि राजा चाहिन्छ भनेर आफ्ना आवाजहरू बुलन्द पार्दै आउनुभएको छ। अब यो राजावादीहरूको आन्दोलनमा तपाईँको पनि एकबद्धता रहन्छ कि?
बडो महत्त्वपूर्ण प्रश्न गर्नुभयो। हुन त अहिले धेरै पहिलेदेखि नै 2065 सालको जेठ 15 गते जब जुन दिन त्यस बेलाको संविधान सभाले राजालाई विस्थापित गर्यो, त्यसै बेलादेखि अब विस्थापित राजाको तर्फबाट निश्चितको राजनीतिको विरोध हुँदै आएको हो। यद्यपि त्यो मसिनो स्वरमा थियो। अब राज संस्था चाहिन्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत अरू समूहहरूले पनि यो चाहिँ अन्यायपूर्ण भयो, 63 साल वैशाख 10 गतेको सहमति विपरीत भयो भन्ने पनि आवाज उठाउँदै आएका हुन्। र यो संविधान जब 2072 सालको असोज 3 गते जारी भयो, जसमा गणतन्त्र छ, सङ्घीयता छ, धर्मनिरपेक्षता छ, निजीकरण उदारीकरणका नीति छन् होइन, अब त्यस्तै अरू धेरै भनौँ न यो आफ्नै ढङ्गको शासकीय प्रणाली छ, विभिन्न ढङ्गको नीति आइसकेपछि तिनीहरूको कार्यान्वयनबाट जनताले जे लाभ पाउनुपर्ने हो त्यसको अपेक्षा जनताले गरेका थिए कि अब त संविधान पनि बन्यो, अब भनौँ न मूलत मूलभूत राजनीतिक प्रश्नहरू एक चरणमा त्यो टुङ्गिएका छन्। अब त सरकारले अब गरिबी हटाउला, महँगी हटाउला, बेरोजगारी हटाउला, बाहिर जाने प्रक्रिया घट्ला र मान्छेले यी कमाइ गरेर देशमै बसेर खाने र देशलाई जनजीवनलाई समृद्ध बनाउने व्यवस्था आउला, राजनीतिक स्थिरता होला भन्ने धेरै अपेक्षा गरेका थिए। तर खास गरिकन यी संसदवादी दलहरू जो आलो पालो सरकारमा छन्, नाम लिने हो भने नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, नेकपा एस आदि इत्यादि दलहरूले आलो पालो सरकार चलाए पनि उनीहरूले अघि भनिएका समस्याको समाधान भएन होइन। गरिबी झन् बढ्दै गयो, भ्रष्टाचार बढ्दै गयो, विदेश जाने कुरा झन् बढ्दै गयो, विद्यार्थीहरू पनि विदेश जान भित्रै पढ्न अनुकूलता छैन भन्दै लाखौँको सङ्ख्यामा विद्यार्थीहरू गइरहेका छन्। त्यस्तै अब श्रम सक्षम मानिसहरू पनि रोजगारीको निम्ति बाहिर गइरहेका छन्। यसले गर्दा देश खाली खाली भइरहेको छ अनि गरिबी बढेको छ, महँगी बढेको छ, आयात बढेको छ, उत्पादन छैन, निर्यात घटेको छ, परनिर्भरता बढेको छ। यी सबै कुराले गर्दा जनता चाहिँ यो संविधानले ल्याएको, संविधान सभाले ल्याएको संविधानका यी व्यवस्थाहरूले पनि हामीलाई चाहिँ कुनै उपलब्धि दिएन, लाभ दिएन। र यस कारण यिनीहरू चाहिँ यो गणतन्त्र भने पनि, सङ्घीयता भने पनि, धर्मनिरपेक्षता भने पनि र अन्य कैयौँ नीतिहरू राम्रा ल्यायौँ भनेर यी संसदवादी दलहरूले भने पनि जनजीवनमा त त्यसले कुनै असर गरेन। जनजीवनमा त शिरदेखि सङ्घीयताले केन्द्रदेखि लिएर गाउँ तहसम्म भ्रष्टाचारलाई लग्यो। सङ्घीयताले एकदम हिजोको तुलनामा, सङ्घीयता आउनुभन्दाको तुलनामा 2 गुणा 3 गुणा ट्याक्स बढायो होइन। र अब यसरी चाहिँ भनौँ त्यसले समस्या समाधान गर्ने भन्दा नयाँ नयाँ समस्या थपिदियो होइन। यसले गर्दा जनता चाहिँ यो संविधानले दिएको व्यवस्था चाहिँ जनताको हित, राष्ट्रको सबलताको निम्ति अनुकूल छैन भनेर जनताको गुनासाहरू पनि बढ्दै आए। यही बिचमा राजसंस्थावादीहरूको चाहिँ 63 साल वैशाख 10 गतेको सहमति विपरीत अन्यायपूर्वक राजालाई हटाइयो, राजालाई पनि राखेर मात्रै देशलाई सही ढङ्गले अघि लान सकिन्छ भन्ने माग पनि जोरदार रूपमा बढ्दै आएको छ।
त्यो बढ्ने क्रममा अस्ति फागुन 7 गते विस्थापित राजाबाट जुन वक्तव्य आयो, त्यो वक्तव्यले त्यसमा चाहिँ यो देश चाहिँ अत्यन्त भनौँ आफ्नो स्वतन्त्रता सार्वभौमसत्ता नै जोगाउन नसक्ने, आफ्नो अस्तित्व नै जोगाउन नसक्ने अत्यन्त खतरनाक स्थितिमा पुगेको छ। देशमा गरिबी महँगी यसरी बढाएको छ कि हामी सुनको कचौरा थापेर भिख माग्न गइरहेका छौँ। यसरी देश चल्दैन। देशमा व्यथिति भयो र डेमोक्रेसी भन्ने कुरा पनि खोक्रो भयो, यो संसदीय व्यवस्था भन्ने पनि भागभन्डाको व्यवस्था भयो र सबै कुरा चाहिँ केही चार दलका केही दुई चारजना नेताहरूले निरन्तर शासन गरिरहने र जनतालाई कङ्गाल बनाउने काम गरे। उनीहरूले आफू र आफ्नो वरिपरिकालाई पोसे। यस्तो किसिमको आएको हुनाले देशलाई यो जुन भड्कालोबाट देशलाई मुक्त गर्न र उसको स्वतन्त्रता मासिने खतराबाट मुक्त गर्नको निम्ति सबै जनताले उठ्नु जरुरी भयो। म पनि यसमा मेरो पनि साथ सहयोग रहन्छ र मैले के त्याग गरेर म तपाईँहरूसँग मिल्न आउँ भन्ने राजाको वक्तव्य आइसकेपछि यो जनताको यो संसदवादी दलहरूको कुशासन विरुद्धको विरोध झन् चर्केको छ र मानिसहरू चाहिँ अरू उत्साहित भएर यो संसदवादी दलहरूका नीति, यी यिनीहरूको नेतृत्व र यिनीहरूले ल्याएको विदेशी शक्तिको पैसाको बलमा, विदेशीहरूको निर्देशनको बलमा जनतालाई झुक्याएर, जनतालाई दबाएर, जनतालाई ठगेर ल्याएका यी परिवर्तनहरू बदल्नुपर्छ भन्ने स्वर चाहिँ अलिक सशक्त भएको छैन। तर यति भए पनि होइन, सशक्त भएको छ, तर यति भए पनि यो विरोध गर्ने जुन पक्ष छ होइन, विशेष गरी राष्ट्रवादी पक्षहरू छन्, उनीहरू विभिन्न समूहमा 100-150 समूहभन्दा बढी छन्, उनीहरू सङ्गठित हुने काम गरेका छन्।
अब
केही दल छन्, राप्रपा छ, राप्रपा नेपाल छ, अर्को विष्णुजीको अभियान छ, अब अरू कतिपय मान्छेहरूका दुर्गाका जस्ता अभियानहरू छन्, अरू पनि धेरै अभियानहरू देशभक्त राष्ट्रवादी मोर्चा जस्ता मोर्चा सङ्गठन पनि धेरै बनेका छन्। यस्ता कमसेकम 100-150 अभियानहरू छन्। यिनीहरू एकीकृत भइसकेका छन् र उनीहरूले अब राजा आऊ राजा भन्ने बित्तिकै समस्याको समाधान हुँदैन। कस्तो राजा आउने हो होइन, यसमा पनि जनताको चासो छ होइन।
अब तपाईँको साथी पनि हुनुहुन्छ अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ यो जनलहरलाई हल्का रूपमा लिनुभएको छ क्या। अब भोलि हुने प्रदर्शनमा चाहिँ यति जनलहर देखिँदै गर्दा पनि यो सामान्य हो, 10-15 हजार मान्छे आउनु भनेको सामान्य प्रक्रिया हो, यसलाई ठुलो रूपमा त्यति धेरै हाहु गर्नु पर्दैन भनेर आज भर्खर एउटा अभिव्यक्ति दिनुभयो क्या तपाईँको साथी प्रधानमन्त्री केपी शर्मा ओलीजीले। के भन्नुहुन्छ?
अनि यो वास्तवमा अहिले यो भोलि सायद उनीहरूको पनि हुन्छ। यतापट्टि अब यो विदेशीहरूको आड भरोसा, पैसा र भनौँ यो भ्रम आदि इत्यादिको बलमा जुन चारवटा संसदवादी दलहरूले जुन परिवर्तन ल्याएका छन्, ठुल्ठुला संहिता, गणतन्त्र, धर्मनिरपेक्षता लगायतका जुन आलोच्य जुन परिवर्तनहरू ल्याएका छन्, अब त्यसको पक्षमा लाग्नेहरू पनि भोलि जुलुस गर्दैछन् होइन। सत्ता पक्षमा हुनेको सहयोगमा प्रतिपक्षले उनीहरूले समाजवादी मोर्चा भनेर उनीहरूले जुन परिवर्तन हिजो जनताको बुई चढेर जुन जबरजस्त परिवर्तन लादे, ती परिवर्तनहरू सबै अहिले आएर थाहा भयो कति विदेशी शक्तिहरू जस्तै अमेरिकाको सहयोगमा आएको, अमेरिकाले गरेको, त्यहाँबाट आएको युएसएआइडीबाट आएको पैसा, युरोपियन कन्ट्रीहरू, युरोपेली कन्ट्रीबाट आएका पैसा, स्क्यान्डिनेभियन कन्ट्रीबाट आएको पैसा, अरू पनि भारत लगायत अन्य मुलुकबाट आएको पैसा, उनीहरूको निर्देशन, उनीहरूको दबाब, उनीहरूको हस्तक्षेपको बलमा जे जति परिवर्तनहरू भए, यी परिवर्तनको विरोधमा अहिले जति मान्छे उठेका छन् यो पनि उत्साहपूर्ण छ होइन।
समाजवादी मोर्चा भनेर जुलुस गर्दैछ भोलि।
तर पनि भोलि जुन हुन गइरहेको छ यो उनीहरूको चाहिँ हामी उठ्छौँ भन्ने सन्देश दिने कुरा नै हो होइन। र मलाई के लाग्छ भने अब उनीहरूले जुन अब यो आफूलाई राष्ट्रवादी भन्नेहरूले राजालाई पनि फिर्ता गरेर मात्रै देशलाई सहमतिको आधारमा अगाडि बढाउन सकिन्छ भन्नेहरूले पनि धेरै प्रश्नहरूको सम्बोधन गर्न बाँकी छ। जस्तो कि उनीहरूले ठिकै छ राजामाथि अन्याय भयो, अब राजा आउनुपर्छ उनीहरूले भने पनि कस्तो राजा आउने?
हो,
63 साल वैशाख 10 गते एउटा सहमतिद्वारा जनतालाई राजकीय सत्ता र सार्वभौमसत्ता
होइन, उनीहरूले त भनिरहेको छ कस्तो राजा लिएर आउने भनेर आउनुहोस्, गफ गरौँ, कुरा गरौँ, नवीन समझदारी गरौँ, सबैजना मिलेर यस्तो खालको व्यवस्था चाहिँ नेपालमा ठिक हुन्छ, त्यस्तो खालको राजा लिएर आउँ भनेर सल्लाह गरौँ भनेर भनिरहेका छन्।
यसो होइन उनीहरूले भने पनि अब यी राप्रपाहरू, राप्रपा नेपाल आदि सङ्गठित छन्, उनीहरूले के भने ठिक छ अब संसदवादी दलहरू त यत्तिकै त वार्तामा त आउँदैनन्, सबभन्दा पहिले त यी राज संस्थाका पक्षधरहरूले उनीहरूले चाहिँ प्रश्न हुनु पर्यो, अहिले उनीहरू कस्तो राजा ल्याउन चाहन्छन् होइन।
यो चाहिँ जस्तो राप्रपा नेपाल, अब यो विष्टको पार्टी, अब अहिले चाहिँ विभिन्न मोर्चा बनाएका छन् होइन। अब यो
अहिले भर्खर नवराज सुवेदीको नेतृत्वमा नै मोर्चा बनेको छ।
देशभक्त राष्ट्रिय संयुक्त मोर्चा भन्ने पनि बनेको छ। त्यस्तै नवराजीको राज संस्था पुनर्स्थापना जनआन्दोलन समिति बनेको छ आदि इत्यादिहरूले नि वास्तवमा यी सबै प्रश्नको जवाफ उनीहरूले दिने हो। अब यिनीहरूले चाहिँ अस्पष्ट भएर जस्तो राजा आऊ देश बचाऊ अनि राजा नै आएपछि सबै विकास निर्माण गर्छन् भन्ने टाइपको भ्रम पर्ने गरी जुन कुरा गरेका छन्, यस बिचमा यी संसदवादी दलहरूले धेरै जथाभावी प्रचार गरेर होइन, जो मलाई लाग्छ सायद राज संस्था फिर्ता हुनुपर्छ भन्ने मान्छेहरूले पनि सोचेको भन्दा उल्टो उल्टो उनीहरूले प्रचार गरिरहेका छन् कि अब राजा आउने हो भने मुख थुन्ने राजा आउँछन् होइन, मान्छेलाई जेल कोच्ने राजा आउँछन्, विकास रोक्ने राजा आउँछन् होइन, फेरि कालकोठरीमा जनतालाई ठोक्छन् राजाले भन्ने किसिमको प्रचार गरिरहेका छन् होइन। तर वास्तवमा यी राज संस्था आओस् भन्ने जो सङ्गठित समूहहरू छन्, म त आम जनसाधारणलाई म भनिरहेको छैन, यिनीहरूका जो राजनीतिक मान्छेहरू छन्, राष्ट्रवादी राप्रपा जस्ता पार्टीहरूका समूहहरूका र यो परिवर्तनका जो राजनीतिक व्यक्तिहरू छन् होइन, अब ती सामान्य राजनीति चाहिँ राजा आऊ देश बचाऊ भन्ने बाहेक बढी राजनीति नबुझ्नेहरूलाई मैले भनिरहेको छैन, तिनीहरूका राजनीतिक व्यक्तिहरूले अहिले उनीहरूलाई जवाब दिने हो। अहिले उहाँहरूले ल्याउन खोजेको राजा कस्तो हो होइन। 2063 साल वैशाख 10 गते अहिले विस्थापित राजाले अब राजकीय सत्ता र सार्वजनिक सत्ताको मालिक चाहिँ राज संस्था होइन, यो जनता नै हुन् भन्ने कुरालाई सहमत गर्नुभएको छ र त्यो सहमतिलाई दलहरूले पनि स्वीकार गरेका हुन् र त्यो उन्नत किसिमको सहमतिको आधारमा नै अहिलेको लोकतन्त्र अगाडि बढ्ने हो भन्ने कुरा पनि दलको पनि सहमति भएको र त्यसबेला त्यो राजकीय सत्ता र सार्वजनिक सत्ता नेपाली जनताको हो भनेर राजाले राजकीय सत्ताको प्रयोग नगर्ने एउटा शर्तनामामा होइन, एउटा राजासहितको गणतन्त्र, राजासहितको पूर्ण प्रजातन्त्र को सहमति भएको, राजासहितको पूर्ण प्रजातन्त्र, राजासहितको गणतन्त्र जस्तो प्रयत्न भएको भने त्यो ल्याउने सहमति भएको र यो सहमति 2063 सालको वैशाख 10 गते भयो। यो सहमति 2063 सालको जेठ 4 गते भयो, जुन दिन चाहिँ पूर्ण राजाद्वारै जनआन्दोलनको बलमा त्यस बेलाको आन्दोलनकारी दलहरूको रिक्वेस्टमा राजाद्वारा नै पुनर्स्थापना गरेको संसदको बैठकले 63 सालको जेठ 4 गते एउटा घोषणा पास गर्यो। त्यो घोषणामा पनि राजा रहने कुरा छ होइन। अब राजकीय सत्ता र सार्वजनिक सत्ता चाहिँ जनताको भने पनि राज संस्था रहन्छ, राज संस्थाको राजाको जेठो छोरा वा छोरी सन्तान उत्तराधिकार हुन्छन्, राजपरिषद रहन्न, त्यसको स्थायी समिति पनि रहन्न, त्यसको काम पार्लियामेन्टले गर्ने हो। राजाको आर्जनमा, राजपरिवारको आर्जनमा नागरिक सरह ट्याक्स लाग्छ भनेर 63 सालको जेठ 4 गतेको त्यो संसदको, त्यो एउटा व्यक्तिको कुरा होइन, संसदको पुनर्स्थापित संसदको बैठकले पारित गरेको प्रस्ताव हो कि राजा भन्यो अब एउटा गणतान्त्रिक प्रजातन्त्र, राजासहितको गणतान्त्रिक प्रजातन्त्र, राजकीय शक्ति र सार्वजनिक सत्ता चाहिँ जनतामा गएको, राजाले स्रोत राज संस्था नभएर जनता नै भएको कुरा मानेर अब राजाले अहिलेसम्म आएर हेर्दा के हो भने कमसेकम अब राजाले लाई दिन सक्ने भूमिका भनेको तिनवटा कुरा हो होइन। राजाले गर्न सक्ने नागरिकहरूको मा गएको सार्वजनिक सत्ता र राजकीय सत्तालाई खण्डन नगरिकन गर्ने भनेको एउटा कुरा के हो भने अहिले देशका कुनै पनि दलहरू र देशका कुनै दलका कुनै नेताहरू पनि राष्ट्रिय एकताको प्रतीक बन्न सकेनन्।
हो।
कोही यो समुदायको, कोही ऊ समुदायको, कोही यो समुदायको, कोही ऊ समुदायको, उनीहरू प्रतीक बनेका छन्। कुनै दल पनि कुनै नेता पनि सबैको प्रतीक भएन होइन। यसकारण पहिले नेपालको एकीकरण गर्ने शाह वंशकै व्यक्ति यदि राष्ट्राध्यक्ष हुने हो भने अहिलेको जनताको भावनालाई समेटेर, जब अहिलेको विभिन्न समुदायका जाति समुदायका मान्छेले आफ्नो पहिचान खोजेका छन्, त्यो संविधानद्वारा ती पहिचान निश्चित गर्दै सबै जातिको धर्म संस्कार संस्कृति, भाषा धर्म संस्कार संस्कृतिलाई सम्मान गर्ने, सबै बराबर हुने र यो बहिष्करण छुवाछुत नहुने, बहिष्करण नगर्ने होइन, यसको आधारमा अब सबै जातिको बिचमा समान व्यवहार गर्ने र सबैको पहिचान चाहिँ संविधानद्वारा संस्थागत गर्ने होइन, यस्तो किसिमको काम गर्ने अहिले राष्ट्र प्रमुख चाहिएको छ होइन। राजा आए पनि जो आए पनि यस्तो राष्ट्र प्रमुख चाहिएको छ।
तर यतिखेर त
अब मैले त्यसपछि तेस्रो कुरा के हो भने यी दलहरूले नै संविधान बनाए, तर दलहरूकै नेताहरूले, निर्वाचित गएका नेता, प्रधानमन्त्री, राष्ट्रपतिले नै संविधान उल्लङ्घन गरे। पछिल्लो पटक भन्ने हो भने पछिल्लो पटक चाहिँ अब अघिल्लो यो 79को चुनावभन्दा अगाडि अर्कै सरकार थियो, सभामुख अग्नि सापकोटा थिए, त्यस्तै राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो। त्यो सिद्धिपछि पछि प्रचण्डको सरकार, अब अर्को राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री प्रचण्ड आदि इत्यादि भएको नयाँ संसद आयो। त्यो पहिले पास भएका ती कुराहरू पहिलो संसदले पारित गरेको विधेयकहरू चाहिँ जुन ऐन छ त्यो चाहिँ सभामुखले त्यो पारित भएको विधेयकलाई चाहिँ राष्ट्रपतिमा पठाउने हो। अनि त्यसलाई त्यो नागरिकता सम्बन्धी एउटा विधेयक थियो, त्यो पारित भए पनि राष्ट्रपतिमा गएपछि राष्ट्रपतिले त्यसलाई मुनासिब ठान्नु भएन, त्यसलाई उहाँले प्रमाणीकरण गर्नु भएन, त्यो सिद्धियो। अब फेरि नयाँ पार्लियामेन्ट आएपछि त नयाँ पार्लियामेन्टले अब त्यही विधेयक ल्याउने भए त्यसलाई संशोधन गर्दै के गर्दै नयाँ विधेयक ल्याएर नयाँ पारित गर्ने हो भने मात्रै अनि नयाँ सभामुखले त्यो संसदले पारित गर्यो भने नयाँ सभामुखले नयाँ राष्ट्रपति रामचन्द्र पौडेलकोमा पठाउने हो। तर के भने उनीहरूले यो पुरानै त्यो थोत्रिसकेको, टाइम एक्सपायर भइसकेको र त्यो अवैध भइसकेको नयाँ संसदले चिन्दै नचिन्ने विधेयकलाई अब प्रधानमन्त्री को क्याबिनेट, पुष्पकमल दाहालको क्याबिनेटले पारित गरेर राष्ट्र प्रमुखमा पठायो, जो संविधानले भन्दैन। त्यहाँ सरासर प्रचण्डले र त्योसँग मन्त्री परिषदमा संलग्न हुने पार्टीका नेताहरूले, राष्ट्रपतिले यो विधेयक पारित गर्ने प्रक्रियामा संविधान उल्लङ्घन गरेका छन्। त यस्ता काम भइरहेको हुनाले संविधानको परिपालन गर्ने चाहिँ भनौँ न एउटा राष्ट्र प्रमुखको आवश्यकता छ।
तर यतिखेर
त्यसपछि लास्टमा राष्ट्रियता, स्वतन्त्रता, सार्वभौम सत्ता चाहिँ यी दलहरूले किस्ता किस्ता गर्दै उनीहरूले विदेशीहरूलाई जिम्मा लगाइरहेका छन्। त्यस्तो कुरा नगर्ने, त्यस्तो कुरालाई रोक्ने राष्ट्र प्रमुख चाहियो होइन। त्यस कारणले अहिले किन राष्ट्र प्रमुख, किन राजा चाहियो भन्ने जुन प्रश्न छ, जवाब दिनु पर्यो यी दलहरूले होइन। र अब आउने राष्ट्र प्रमुख चाहिँ यी संसदवादीले दल भनेको जस्तो होइन, मुख थुन्ने, सबैलाई जेलमा कोच्ने, विकास गर्न नदिने, विगतमा कहिले कहिले भएका पुराना जमाना भएका राजाका जस्तै जस्तै राजा आउँछन् भनेर जुन हल्ला गरिरहेका छन्, वास्तवमा यी राष्ट्रवादी दलहरू जो अहिले राजा ल्याऊ भन्नेहरू, उनीहरूले लिखित रूपमा त्यो के ल्याउने हो, अब अहिले विस्थापित भएका राजासँग पनि सल्लाह गरेर होइन, अब कस्तो ढङ्गले राजाले पनि बस्न चाहेको हो र कस्तो किसिमको हक अधिकार भएको राजा अहिलेको समाजमा फिट हुन्छ होइन। अब कि अब वर्तमान विस्थापित राजाले त प्रष्ट 6 गते 7 गते भनिसक्नु भएको छ कि म तपाईँहरूसँग मिलेर देश बचाउने हो, मैले जे जे अझै पनि केही छोड्नु छ भने म छोड्न तयार छु भनेर उहाँले भनिसकेको अवस्थामा
हो। अब तपाईँले अघि भनेको जस्तै अहिलेका यी गणतन्त्रवादी दलका नेताहरूले सार्वभौम सत्ता बेचेर खाइसके भनेर भन्नुभयो। यो अवस्थामा सत्ता लुछाचुँडीको होडबाजी चलिरहेको अवस्थामा चाहिँ अब सेनाले शासन सत्ता कब्जा गर्छन् भन्ने जस्तो कुराहरू पनि उठ्न थालेको छ क्या यतिखेर, यो सम्भावना छ?
होइन, त्यस्तो भने डाइरेक्ट त्यसरी आउने कुरा त म देख्दिनँ होइन। अब सेनाले पनि अब जनतालाई सुरक्षा गर्ने, अब आन्दोलनकारीहरू अब अरू सबै खालेहरूको रक्षा गर्ने काम नै त्यसमै हाम्रो सुरक्षा निकाय रहने हो। र मलाई त्यस्तो प्रत्यक्ष त नै सेनाले हात हाल्ने म देख्दिनँ। यो मुख्य काम त के हो भने अहिले मैले तपाईँलाई के भन्न खोजेको भने 65 सालदेखि राजाको विरोध थियो, निषेध भयो भनेर त्यो सशक्त भएको छ अहिले। अब त्यहाँदेखि अन्याय भयो भन्ने राजा पक्षीय मानिसहरू, राप्रपा लगायतका पार्टीहरूको वीर मधुरो स्वर चर्को भएको छ। नयाँ संविधान आएको 72 सालको असोज 3 गतेपछि त्यहाँ भएका व्यवस्थाहरू होइन, मैले अघि नै भने गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, यो अहिलेको जुन किसिमको शासकीय स्वरूप छ, यो अब यो दोहोरो मिश्रित निर्वाचन प्रणाली लगायतका जुन परिपाटीहरू छन्, यी परिपाटी चाहिँ अभाव सिद्ध भए भनेर प्रमाणित भइसक्यो होइन।
हो।
अब सुन्नु,
विश्वको घटना घटना हेर्दाखेरि सेनाले पनि लिगेको उदाहरणहरू छ नि।
त्यो अहिले त्यो नेपाली सेनाको त्यस्तो चरित्र देखिएको छैन अहिलेसम्म। उसले चाहिँ अब भनौँ राजनीतिक नेतृत्व, निर्वाचित नेतृत्व अथवा राजनीतिक नेतृत्वको आधारमा नै मात्रै उसले काम गरेको हुनाले अहिलेकै स्थितिमा सेनाले त्यस्तो गरिहाल्छ भन्ने अथवा गरोस् भनेर हल्ला गर्ने कुरा पनि होइन। अहिले मुख्य रूपमा त के हो भने यी राजनीतिक पार्टीहरूले, म अहिले पनि के भन्छ भने विभिन्न समूह 100-150 जस्तो राजा चाहने समूहहरू देशभरि छन्, 200 जति पनि होलान्। केही केही माथि सङ्गठित भएका दलहरू राप्रपा, राप्रपा नेपाल आदिहरू छन्, उनीहरूले आफू सङ्गठित हुने क्रममा छन्। अब अहिले जुन भोलि जुन 15 गते हुँदैछ आन्दोलन, यो पनि उनीहरूको सङ्गठित हुने एउटा क्रम हो कि हामी आवाज उठाएर आउँदैछौँ, यो यस्तो परिवर्तन हुनुपर्छ भनेर उनीहरूले बोल्दैछन्। र त्यसमा ती यो परिवर्तन ल्याउने अहिलेको व्यवस्था
भोलिको आन्दोलनमा त उनीहरूले राजालाई श्रीपेच लगाएर गद्दीमा बसाल्छौँ भनिरहेका छन् नि त।
अनि उनले भने अब त्यहाँ कतिपय मान्छेहरू जो राजनीतिको राम्रो अभ्यास नगर्ने, अब अन्याय भएको कुरामा आक्रोश पोख्ने, अब पछि 72 साल को असोज 3 गतेपछि यिनै दलहरूको कुशासनले गर्दा पीडित भएका मान्छेहरू अब उनीहरूको आक्रोश बोलेर त्यस्ता विभिन्न कुराहरू भनेका होलान्। तर अब यो राजा जाने पनि एउटा प्रोसेस थियो, प्रक्रिया थियो, राजा आउने पनि अर्को प्रक्रिया हुन्छ। त्यो प्रक्रिया भनेको के हो भने यतापट्टिबाट यो उठान भइरहेको छ माग्नेहरूले, उनीहरूले अब संसदवादी दलले भने जस्तै राजा हो त, उनीहरूले जवाफ दिनु पर्यो होइन। अनि त्यसपछि यो सिस्टम जो संसदीय जुन प्रणाली छ, अहिले भागभन्डाको प्रणाली बनाइसके, जो वेस्ट मिनिस्टरको प्रणाली के यस्तै आएर हुन्छ, अथवा आवाज उठिरहेको छ कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री होस् र एउटा राष्ट्रवादी राष्ट्र प्रमुख होस् र यस्तो होस् जसले राष्ट्रिय एकताको प्रतीकको काम गरोस्, संविधानको परिपालन गरोस्, जसले राष्ट्रियता, स्वतन्त्रता, सार्वभौमिकता, अखण्डताको संरक्षण गर्ने काम गरोस्, यस्तो काम गर्ने राष्ट्रवादी राष्ट्र प्रमुख होस्। अब राजावादीले त्यस्तो राष्ट्र प्रमुखलाई भन्छन् राजै आउनुपर्छ भन्छन् होइन। अब त्यस्तो राष्ट्र प्रमुख होस् भन्ने उनीहरूको माग छ। अनि त्यसपछि अहिले त देश भत्ताभुङ्ग भएको छ होइन। अब यसरी गरिबी, महँगी, बेरोजगारी बढेर भ्रष्टाचार चाहिँ माथिदेखि तलसम्म यसो भएको छ र अब यति बेरोजगारी बढ्यो कि करोडौँभन्दा बढी मान्छेहरू बाहिर जान बाध्य छन्, विद्यार्थीहरू बाहिर जान बाध्य छन्। यहाँ हाम्रो तराई मधेसको कुरा भन्नुहोस् या हिमाल पहाड तराईको कुरा गर्नुहोस्, बस्तीका बस्ती खाली भएर विदेश गएका छन्। ती ठाउँमा जङ्गल उम्रेको छ, बाँदरहरू नाचेका छन्, खेतीपाती उन्नति, अब उन्नति केही हुँदैन। अब हाम्रै स्रोत साधन भए पनि हामीले खाने दाल भात डुकु समेत हामीले बाहिरबाट आयात गर्नु परेको छ। यस्तो स्थिति छ। अब यो यसरी भत्किएर बिग्रिएको मुलुकलाई कसरी विकास गर्ने? अब राजा आऊ देश बचाऊ भन्नेहरूले अब उनीहरूसँग कार्यक्रम हुनु पर्यो। मलाई लाग्छ भोलि उहाँहरूले ल्याउन खोजेको राजाले आफैले नै कहाँ कुलो बनाउने, कहाँ पैली बनाउने, कहाँ पुल बनाउने, कहाँ सडक बनाउने, कहाँ कारखाना खोल्ने, कहाँ के गर्ने भन्ने निर्णय त भोलि राजाले गर्ने होइन होला। त्यस्तो होइन भने भोलि कसरी यो भत्किएको देश बनाउन सकिन्छ?
त्यसको लागि त फेरि चुनावै गर्ने भन्ने कुरा छ।
होइन, यसो त्यो गरेर यसो नि त्यो गर्ने पनि त अहिले यो आन्दोलन गर्नेहरूले त भनौँ न, यो चाहिँ भोलि पनि हाम्रो मेरो विचारमा भोलि पनि दलीय व्यवस्था नै रहन्छ होइन।
हो।
राजा आए पनि अब उहाँहरूले भनेको कुरा दलीय व्यवस्था नै रहन्छ भन्ने कुरा हो। भलै जुन राष्ट्रघाती नीतिहरू, जनघाती नीतिहरू ती फ्याँकिन्छन् होइन, तर दलहरू रहन्छन्।
हो।
अब पुराना दलहरू कतिपय सिद्धिन सक्छन्, नयाँ दलहरू पनि आउन सक्छन्। तर उनीहरूले चाहिँ अब अहिले कस्तो नीति ल्याएदेखि यो भत्के बिग्रेको नेपाललाई चाहिँ अब यहीँकै साधन स्रोत प्रयोग गर्दै, यहीँकै नेपाली जनतालाई परिचालन गर्दै र विश्वको बाहिरी मुलुकबाट हुने सद्भाव, सहानुभूति, सहयोगको मद्दत लिएर देशलाई कसरी क्रमिक ढङ्गले आत्मनिर्भर, समृद्ध र सशक्त बनाउने हो भन्ने कुराको एउटा खाका त हुनु पर्यो नि त। अहिले के छ भने अब राजा आऊ देश बचाऊ भन्ने मान्छेहरूमा जाने आम मान्छेलाई के परिरहेको छ भनेदेखि राजा आएपछि कुलो पैनी बाटोघाटो उद्योग धन्दा सारा उनीहरूले नै व्यवस्था गरिदिन्छन् भन्ने किसिमको भ्रम छ। तर त्यस्तो त होइन होला होइन। त्यस्तो भएर के अहिले के भने संसदवादीले जुन भनिरहेका छन् कि राजा भएपछि आफै कार्यकारी हुन्छन्, उनले मुक्त हुन्छन्, उनले जेल हाल्छन्, उनले विकास रोक्छन्, सबै गर्ने काम उनी नै हुन्छन् र जो अहिले राजा देश बचाऊ भन्ने चाहिँ बाधा हुन्, दास हुन्। तर यस्तो हो र जो कि 63 साल वैशाख 10 गते राजाले राजकीय शक्तिको स्रोत पनि जनता नै हो, सार्वभौम सत्ताको स्रोत पनि जनता हो भनेर राजा समेतले चाहिँ जनतालाई सार्वभौम मानेका छन् होइन, र राजकीय सत्ता चलाउने जनप्रतिनिधि हुन् भनेर राजाले नै मानेका छन्। अब यति हुँदा हुँदै पनि अब यी संसदवादी दलहरू जनतालाई भान्नको निम्ति गलत कुरा उनीहरूलाई भनिरहेका छन् कि तिमीहरूले जसले अहिले यी दलहरूले नगरेको कुरा, यिनले बिगारेको कुरा सच्याउनको निम्ति सबै देशभक्तहरू आउँदा राजा पनि आउँछन् भने के दास बनाउने राजा आउँछन्? अब यो के हो? यस कुराको जवाब त यी राजावादी साथीहरूले भन्नु पर्यो नि त। जसले राजा आऊ भन्ने मान्छेले यी राजा चाहिँ यी केही संसदवादी दलहरूले भने जस्तो सबैलाई मुख थुन्ने, जेलमा हाल्ने, विकास रोक्ने, हरेक काम चाहिँ आफै गर्ने राजा आउने हुन् कि 63 साल वैशाख देशमा 10 गते राजा समेत मिलेर त्यस बेलाको 7 दल को प्रमुख दलहरू मिलेर, माओवादी पनि मिलेर जो उन्नत स्तरको डेमोक्रेसीमा कमिटमेन्ट भएको छ, त्यो उन्नत किसिमको गुदी भएको अधिकार भएको डेमोक्रेसी चाहिँ अहिले चाहिँ त्यसको समावेशी ढङ्गले होइन पश्चिमा मूल मानिस अगाडि बढाउने हो कि के हो, र पछि यो भत्के बिग्रेको देश निर्माण गर्ने कार्यक्रम के हो होइन, यो राजाले नै गर्ने होइन, भोलि जनप्रतिनिधिले गर्ने हो भनेदेखि अब अहिले यी आन्दोलनकारीहरूले कार्यक्रमको विस्तृत रूप नभए पनि त्यसका मूल मूल बुलेट पोइन्ट त ल्याउनु पर्यो नि।
अहिले
हामी यसरी बाह्य गएको कुरा ल्याउँछौँ, यसरी रोजगारी बढाउँछौँ, यसरी भ्रष्टाचार रोक्छौँ, यसरी चाहिँ हामीले आफ्नो साधन स्रोत प्रयोग गरेर देश विकास गर्ने काम गर्छौँ भनेर जो भोलि जनप्रतिनिधि भएर आउने हुन् होइन, जस्तो कि अहिले विभिन्न दल समूहहरू छन् होइन, यस्तो विशेष गरिकन राजा आऊ भनेर अगाडि सर्नेहरूले यो कार्यक्रम अगाडि ल्याउन सकिरहेका छैनन्। यो मेरो विचारमा उनीहरू यो ल्याउने क्रममा छन्। यो नल्याइकन उनीहरूको आन्दोलन सशक्त हुँदैन होइन, यो नल्याइकन उनीहरूको कार्यक्रम आन्दोलन सशक्त हुँदैन। त्यस कारणले यो कार्यक्रम ल्याउने कुरा कस्तो राजा अनि अब कस्तो प्रजातन्त्र, यो एकाङ्गी प्रजातन्त्र कि समावेशी प्रजातन्त्र हो, कस्तो व्यवस्था, अहिलेकै यो भत्किसकेको भागभन्डाको व्यवस्था भइसकेको वेस्ट मिनिस्टर प्रणालीको आउने हो कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र अघि भने जस्तो राष्ट्र प्रमुख भएको आउने हो, कस्तो चुनाव प्रणाली, कसरी सरकार बनाउने, यी यावत कुरामा र विकास कसरी गर्ने भन्ने कुरा चाहिँ यी आन्दोलनकारी साथीहरू जो आफूलाई राजा सहितको डेमोक्रेसी भनेर जसले वकालत गरिरहेका छन् उहाँहरूले यो विस्तृत रूपमा यो कार्यक्रम ल्याएर यो कार्यक्रम चाहिँ आन्दोलनकारी मात्रै नभएर अरू व्यापक जनसाधारणमा यो लिएर जानु पर्यो, ताकि जनसाधारणले चाहिँ यी संसदवादी दलले भने जस्तो राजा होइन होइन, जनताको सार्वभौमसत्तालाई मान्ने, जनताको प्रमुखतालाई, प्रभुसत्तालाई, जनसम्प्रभुतालाई मान्ने, जनसर्वोपरितालाई मान्ने नै राजा आउने हुन् भन्ने उहाँहरूको भनाइ हो भने त्यो राजा र कस्तो सिस्टम, कस्तो कार्यक्रम भन्ने कुरा त्यो बन्न बाँकी छ।
अब अब
त्यस कारण अहिले के भने राष्ट्रवादीहरूको आन्दोलन केही समयदेखि हुँदैछ, उनीहरू जागृत हुँदैछन्, उनीहरू पुनर्गठित हुने ठाउँमा छन्, उनीहरू पुनर्गठित हुँदै आउने क्रममा उनीहरूलाई यो भने फेरि पनि मैले भने कस्तो काम गर्ने राजा, कस्तो प्रजातन्त्र, यो एक खुट्टे एकल काँटे खालि पश्चिमा भ्यालु भएको मात्रै प्रजातन्त्र कि पश्चिमा भ्यालु पनि मूल्य मान्यता, मानव अधिकार, जन अधिकार भएको र निर्वाचित जनप्रतिनिधिले शासन चलाउने यो पश्चिमा मूल्य मान्यताको डेमोक्रेसी प्लस राष्ट्रियताको सुरक्षा गर्ने हक प्लस विभिन्न जातिहरूको पहिचान र उनीहरूको बिचमा भएको जाति जातिको बिचमा भएको विभेद हटाउने, बहिष्करणलाई हटाउने त्यो कुरा र लास्टले चाहिँ जनताको जीविकाको प्रश्नलाई यो डेमोक्रेसीले कसरी सम्बोधन गर्छ, त्यस्तो यी चारै चरित्र भएको, चारैवटा आयाम भएको अब समावेशी चरित्र र यो चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र यी तिनवटा कुरा गर्ने राष्ट्र प्रमुख होइन, यो राष्ट्रिय एकताको प्रमुख, एकताको प्रतीक हुन सक्ने, संविधानको परिपालन गर्न सक्ने, स्वतन्त्रता, सार्वभौमिक सत्ता र अखण्डताको रक्षा गर्न सक्ने गुण भएको होइन राष्ट्र प्रमुख यस्तो आउने हो। अब राजावादीले भन्नुभयो त्यस्तो राजा आए पनि यस्तै आउँछन् भनेर उनीहरूले लिखित रूपमा यी आन्दोलनकारी दलहरूको जुन एउटा नवराजजीको नेतृत्वमा अहिले एउटा समूह बनेको छ, एउटा अरू अरूले पनि त्यस्तो बनाइरहेका छन्।
हो।
अब उनीहरूले त्यो बनाएर तिनीहरूको तर्फबाट उनीहरूलाई सही छाप गरेर यो लाखौँको प्रति छापेर देशव्यापी रूपमा उनीहरूलाई पुर्याउन जरुरी छ। तब मात्रै अब केही हजार मान्छेहरू जो राजा आऊ देश बचाऊ भनेर 5-7 वर्ष अगाडिदेखि नै बोल्दै थिए, उनीहरू त सडकमा छन्। अब यी संसदवादी दलको कुशासनमा परेका जनताहरू जो अहिले उत्रेर आएका छन् र राजाको 7 गतेको वक्तव्यबाट उत्साहित भएर आएका छन्, उनीहरूले पनि बुझ्नु पर्यो हामीले ल्याउने राजा यस्तो हो भनेर। यसरी यो आन्दोलनकारीले पनि यस्तो कार्य, यस्तो राजा, यस्तो सिस्टम, यस्तो कार्यक्रम, यस्तो प्रजातन्त्र भन्ने कुरालाई बुझेर अरू आन्दोलनमा नउठ्ने त ठुलो सङ्ख्या छ नि त, उठ्ने त सानै सङ्ख्या छ अहिले, अरू तमासा हेरेर बस्ने ठुलो सङ्ख्या छ, उनीहरूमा शङ्का छ।
अब हो।
यी संसदवादी दलले एकदम प्रतिगामी राजा आउँछ, मुख थुन्ने राजा आउँछ, जेल हाल्ने राजा आउँछ, विकास रोक्ने राजा आउँछ, सबैलाई गोली ठोक्ने राजा आउँछ, सबैलाई जेल हाल्ने राजा आउँछ भनेर हल्ला गरेका छन्। त्यस्तो होइन होला, मैले नेताहरूसँग कुरा गर्दा त्यस्तो होइन भन्छ। होइन पनि साथी हो, तपाईँले यो कार्यक्रम लिपिबद्ध गरेर तपाईँहरू आन्दोलनकारीले घोषणा गरेर ल्याउनुहोस् न, देशव्यापी रूपमा हजारौँ जनताको बिचमा पुर्याउनु हो।
अब तपाईँले भनेको जस्तै
यो बनाउने क्रममा छ। त्यस कारण भोलिको भोलि नै कतिपय साथीले भनेको जस्तै अस्ति पनि राजा 25 गते गोर्खाबाट फिर्ती हुँदा त्यही दिन राजालाई खटोलीमा बोकेर नारायण हाम्रो उसमा जस्ता अब यो केटौले कुरा गरिरहेका थिए होइन, केटौले कुरा गरिरहेका थिए, कच्चा कुरो अराजनीतिक कुरा गरिरहेका थिए।
हो।
अब भोलि पनि त्यसै गरेर राजालाई चाहिँ खटोलीमा बोकेर लान्छौँ भन्ने जस्ता कुरा तिनीहरूले पनि गरिरहेका होलान्। यस्तो कुराको भ्रममा पर्नु भएन। त्यसरी राजा स्थापित नभएन। राजा राजनीतिक प्रक्रियालाई राजालाई हटाउँदा पनि बाह्य शक्तिसँग तालमेल मिलाएर यी विदेशी संसदवादी दलहरूले विदेशीहरूको पैसा शक्तिलाई मोबिलाइज गरेर एउटा तरिकाले राजालाई हटाएका थिए। आउने हो भने पनि त्यो तरिका पुर्याएर आउने हो र त्यो तरिका पुर्याउनको लागि अघि भने जस्तो पहिले कार्यक्रम आउनु पर्यो, अनि कस्तो राजा, कस्तो प्रजातन्त्र, कस्तो व्यवस्था, कसरी विकास निर्माण कसरी गरिन्छ भन्ने कुरा, त्यस्तै उनीहरू सङ्गठित हुनु पर्यो सबै।
अब
अब मैले हिजो अस्ति एउटा यस्तै राष्ट्रवादी देशभक्त राष्ट्रवादी मोर्चाको एउटा मैले उनीहरूको कोठे बैठकमा गएको थिएँ, त्यहाँ उनीहरूको धेरै गुनासो थियो।
हो।
अब यो बन्न त नवराजजीको नेतृत्वमा बनाइयो, त्यहाँ खोइ मधेसीको अनुहार, खोइ नेवारको अनुहार, खोइ मुसलमान, खोइ मधेसी, खोइ महिला भनिरहेका थिए होइन। अब अहिले सबै समावेशी भएर जाने क्रममा अहिले उनीहरू नभएको कुरा कसरी त्यो भनौँ न त्यो त एकल काँटे अपाङ्गे, त्यस कारण यस्तो कुरा गरेको हुनाले अब उनीहरू यो कार्यक्रम बनाउने ठाउँमा आइरहेका छन् र उनीहरूको संयन्त्रहरूलाई व्यवस्थित गर्ने ठाउँमा आइरहेका छन् र उनीहरूले कार्यक्रम बनाएर उनीहरूले व्यापक रूपमा जनतामा लाने क्रममा नै यो आन्दोलनले गति पकड्ला भन्ने म ठान्दछु।
अब भोलि चैत 15 गतेको आन्दोलन चाहिँ दुर्गा पर्साईको नेतृत्वमा हुँदैछ। अनि भोलिको आन्दोलन लक्षित गर्दै दुर्गा पर्साईले अहिले भर्खरै के भनेछ भने भोलि छ हिम्मत कसैको गणतन्त्र बचाएर देखाऊ भन्नुभएछ क्या।
यो त के भने उनीहरूको जोसको कुरा हो।
जनतालाई सेन्टिमेन्ट गर्नलाई गरेको कुरा हो यो।
अनि यसो अनि यो अस्ति जसरी दुर्गा जस्तै मानिसहरूले सिधै नारायण हिटीमा राजालाई लाने कुरा गरेका थिए नि, यो जति जति अव्यवहारिक कुरा थियो। अब मलाई लाग्छ कि विस्थापित राजाले पनि मा पनि त्यो कुरा पुग्यो होला। मलाई लाग्छ विस्थापित राजाले त्यो कुरालाई उचित ठान्नु भएन होला र नि त्यस्तो प्रयत्न पनि भएन। अहिले पनि भोलिकै आन्दोलनले त्यस्तो भइहाल्छ भन्ने कुरा पनि प्रश्न छैन। अहिले यो राजावादी शक्तिहरू राजामाथि भएको अन्यायलाई सच्याउनको निम्ति र यी संसदवादी दलले गरेको कुशासनको विरोधमा र देशमा जुन गलत व्यवस्था छ र गलत नीतिहरू हाबी भइरहेका छन् त्यसलाई परिवर्तन गर्ने जुन आन्दोलन भइरहेको छ यसको उठान मात्रै हो। मैले अझै पनि भने उठान गरे पनि अझै त्यो आन्दोलन सङ्गठित हुन बाँकी छ, अझै त्यो आन्दोलन चाहिँ व्यवस्थित हुन, एउटा कार्यक्रमबद्ध हुन बाँकी छ। यो कार्यक्रमबद्ध हुने काम ठिक छ, भोलि यस्ता आन्दोलन त होलान्, पटक पटक होलान्। यो भनौँ न यो कुशासनबाट आजित भएका मान्छेलाई विश्वास दिलाउने एउटा गतिविधि हो, त्यसको सकारात्मक भूमिका छ।
अब यो मूर्खको अगाडि दैव पनि डराउँछ भनेको जस्तै अराजक भएर आन्दोलनमा होमिए भने त त्यतिखेर त नियन्त्रणभन्दा बाहिर हुन्छ नि स्थिति।
अनि यसो अराजक भएर तरिका नपुर्याई गयो भने, अराजक भएर तरिका नपुर्याई गयो भने उनीहरूलाई होइन यसो अनि त्यसो भने पनि यस्तो एउटा कुरा के हुन्छ भने त्यसले आन्दोलनलाई कति फाइदा हुन्छ कति नोक्सान हुन्छ भनेर आन्दोलनका राजनीतिक मान्छेले सोच्नुपर्छ।
अब मर्न मार्न समेत तयार छु भनेर अगाडि बढेपछि
अब मैले भन्ने कुरो त भएन होइन, किनभने आन्दोलनका मान्छेले सोच्नुपर्छ, किनभने यो आन्दोलन भनेको हिजो राजालाई पनि अब यी संसदवादी दलहरूले विदेशीहरूको आड भरोसामा, विदेशीहरूको पैसाको बलमा जनतालाई झुक्याएर अब विभिन्न प्रक्रिया पुर्याएर हटाए होइन। अब यो राजा आउने कुरा पनि एउटा जनआन्दोलनको बलमा नै आउने हो, जनआन्दोलनकै बलमा। त्यसो भए जनआन्दोलनको त प्रक्रिया पुग्नु पऱ्यो नि त। जनआन्दोलनको प्रक्रिया पुर्याउँदा मैले अघि धेरै भट्याएँ कि उनीहरूको कस्तो राजा, कस्तो प्रजातन्त्र, कस्तो सिस्टम, कस्तो कार्यक्रम, देश बनाउने कार्यक्रम के भन्ने कुरा अगाडि सारेर लाखौँ लाख तटस्थ मान्छेहरूको पनि चित्त बुझाएर अब यो आन्दोलनमा आउने त उनीहरू त अभियन्ता भयो, कार्यकर्ता भयो, उनीहरूले मात्रै चाहेर त भएन नि।
हो।
अहिले लाखौँ लाख मान्छेहरू त तमासा हेरेर बसेका छन्, उनीहरू संसदवादी दलको शासनदेखि पनि सन्तुष्ट छैनन्। अब यी दल अहिले जुन बिस्तारै पुनर्गठित हुँदै गइरहेको यो राष्ट्रवादी आन्दोलनसँग पनि सन्तुष्ट छैन, उनीहरूले चाहिँ तमासा हेरेर बसेका छन्। त्यस कारण र यही बिचमा संसदवादी दलहरूले नहुने नहुने नभए नभएका कुप्रचार गरिरहेका छन्। एकदम मुख थुन्ने राजा, निरङ्कुश राजा, जेल हाल्ने राजा, विकास रोज्ने राजा, एकदम अत्याचारी राजा, होइन त्यो होइन।
त्यो कुप्रचार त सँगसँगै छ।
यी सबै कुरालाई लिएर कस्तो राजा, कस्तो प्रजातन्त्र, कस्तो सिस्टम, अब आउने सिस्टम यही 7 सालदेखि आएको वेस्टमिन्स्टर सिस्टम ल्याउने कि प्रत्यक्ष निर्वाचन कार्यकारी प्रधानमन्त्री भएको, सांसदहरू मन्त्री नहुने होइन लगायतका अरू विभिन्न कुराहरू भएको कस्तो सिस्टम आउने हो, कसरी चाहिँ यहाँको जनताको हक अधिकारहरू, यहाँको विभिन्न धर्म संस्कार संस्कृतिको रक्षा हुन्छ भन्ने कार्यक्रम भएका कुराहरू आउनु एउटा बाँकी छ। यो आउने क्रममै छ। उनीहरू दोस्रो कुरा उनीहरूको सङ्गठन हुने क्रम छ।
अब यो आउने क्रममै छ, तर अहिलेको संसदवादी दल भनौँ या गणतन्त्रवादी दलहरू त राजावादीको कुरा सुन्नै चाहँदैनन्, यति निर्मम रूपमा उभिएका छन्, उनीहरूले हर हालमा राजालाई चाहिँ दबाउने प्रयास गरेका छन्।
अब अस्ति भर्खर एउटा माओवादीको एउटा नेताको मैले अन्तर्वार्ता हेरेको थिएँ, त्यसमा चाहिँ राजा पहिला धेरै महत्त्वाकाङ्क्षी भएको कारणले टाउकोबाट श्रीपेच खस्यो, अब धेरै मच्चिराख्यो भने चाहिँ टाउको नै भुइँमा खस्ला जस्तो खालको अभिव्यक्ति दिनुभएको थियो। के भन्नुहुन्छ?
अनि यो पनि जस्तो यो पनि उनीहरूको के हो भने अराजनीतिक अभिव्यक्ति हो। म त्यहाँभन्दा बढी भन्न चाहन्न, अराजनीतिक अभिव्यक्ति हो। जबकि देशमा हामी जस्ता स्वतन्त्र मान्छेहरूले पनि देखिरहेका छौँ, बुझिरहेका छौँ कि राजालाई सँग एक खाले सम्झौता भयो होइन, तीन पक्ष मिलेर एउटा सम्झौता गरे भारतको उपस्थितिमा, अनि पछि भारतकै उचाइमा लागेर दुई पक्ष एकापट्टि लागेर राजालाई एक्लो पारेर उनीहरूले विस्थापित गरे होइन। यो त अन्यायपूर्ण कुरा नै छ नि त। त्यसबाहेक 73-72 सालको असोज 3 गतेदेखि अब यो नयाँ संविधानको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, उदारीकरण, निजीकरण लगायतका अरू कैयौँ जनविरोधी राष्ट्रविरोधी नीतिहरू लागू गर्ने क्रममा देशलाई कहाँ पुर्याइयो, जनतालाई कहाँ पुर्याइयो, यो सबैले देखेका छन् नि त। त्यही कारण यो उनीहरूले भन्ने बित्तिकै उनीहरूले जति सत्व शराब गरे पनि उनीहरूले आफूलाई कामद्वारा प्रमाणित गर्ने हो। उनीहरूले चाहिँ भोलि जुलुस गरेर उनीहरूले आफूले सबै राम्रै राम्रो गऱ्यौँ भनेर झुटमुटका कामको बखान गरेर समय खेर फाल्नुभन्दा बरु उनीहरूबाट भएका जनताले औँल्याएका सयौँ हजारौँ गल्ती कमजोरीलाई उनीहरूले सच्याएर होइन, उनीहरूले चाहिँ ती कुरालाई जनतालाई राहत दिने होइन नीति अगाडि सार्थे, काम गर्थे, बेरोजगारी हटाउने, महँगी हटाउने, भ्रष्टाचारमाथि कारवाही गर्ने, बेथिति हटाउने, रुल अफ ल कानुनको शासन कायम गर्ने, दण्डहीनतालाई बदल्न रोक्ने जस्ता उनीहरूले काम गरे भने पनि जनताको आक्रोश अलिक ठन्डा हुन्छ। तर उनीहरूले चाहिँ हिजो हामीले जे गऱ्यौँ सब ठिक गऱ्यौँ, हामीले वैधानिक ढङ्गले गऱ्यौँ याहु भन्छन् भने त झन् आक्रोश बढ्छ, झन् चिडिन्छन्, झन् उनीहरू आएर भोलि त्यहाँ
यो आन्दोलन त दबाउने प्रयास गर्दैछन् क्या अहिलेका सरकार भनौँ गणतन्त्रवादी दलका नेताहरू।
अनि अहिले उनीहरूले दबाए पनि अब उनीहरूले अहिले गर्लान्, जस्तो भनौँ उनीहरूले पनि भोलि आमसभा गरेर आफ्नै कुराहरू भट्ट्याउने बाहेक अरू केही हुन्छ जस्तो मलाई केही लाग्दैन। उनले अब देशको गरिबी हटाउन, महँगी हटाउन, यहाँको बेथिति हटाउन, दण्डहीनता हटाउन हामी यस्तो गर्छौँ उस्तो गर्छौँ, दलितहरूमाथि, महिलाहरूमाथि, भूमिहीन किसानहरूमाथि, अब यो भनौँ न यो मिटर ब्याज पीडितहरूमा माथि विभिन्न किसिमका उत्पादन गर्ने किसानहरूमाथि भएका अन्यायलाई हामी हटाउँछौँ, सहकारी किसान, सहकारी पीडित किसानहरूको यसरी हामी सम्बोधन गर्छौँ भन्ने भोलि एउटा पनि कुरा गर्दैनन्। हेर्नुहोस्, उनीहरूले हामीले जे गऱ्यौँ ठिक गऱ्यौँ भनेर नि आउनेछन्। यसले त झन् जनतालाई चिडाउने बाहेक अर्को कुरा गर्दैन होइन। त्यसकारण जसरी यिनीहरूले पनि जुन भने कि अब राजालाई चाहिँ यस्तो यस्तो गरेर त्यहाँ राख्यो, मानौँ उनीहरूलाई चाहिँ कुनै कानुन लाग्दैन, उनीहरू चाहिँ कुनै नियमबाट बाँधिँदैन, त्यस्तो त होइन नि। 63 साल वैशाख 10 गते सात दलका प्रमुख दलहरू माओवादीको सहमतिमा, राजाको पनि संलग्नतामा, भारतको उपस्थितिमा उनीहरूको साँची बसेर जुन सहमति भयो त्यो सहमतिलाई अब उनीहरूले 63 साल वैशाख 10 गतेको सहमतिलाई 64 सालको असार जेठमा पुगेर उनीहरूले त्यसलाई भङ्ग गरे बाह्य शक्तिको आडबलमा। यसको के जवाब छ उनीहरूको? यस्तो गर्न पाइन्छ? अहिले पनि देशमा त्यही सन्तुलन छ। उनीहरूले बलपूर्वक भनौँ निषेधात्मक नीति, बाह्य शक्तिको बल प्रयोग गरेर, अहिले त यो बाह्य शक्तिको प्रयोग भयो भन्ने कुरा त मैले भनेको होइन। अहिले माओवादीहरू इन्डियामा बसेर कसरी भारतको रले चाहिँ यो आन्दोलनको 50% भन्दा बढी काम उसैले गरेको भनेर भारतीय नेताहरू, भारतका पूर्व जनरलहरूले भनिरहेका छन्।
हो।
अहिले त्यहाँ चाहिँ रले नेपालको यो माओवादी आन्दोलनमा के गर्यो भनेर एउटा कमिसन राख्ने, एउटा कमिसन आयोग बनाउने पनि कुरा भइरहेको छ भारतमा। त्यो भयो भने त जे जे उनीहरूले सहयोग गरेर त्यो सबै त नाङ्गैझार हुन्छन्। यसले त यी माओवादी त झन् पकडा खान्छन्। कसरी उनीहरूले माओवादीबाट कहाँ कहाँ के के हतियार ल्याए, के के गरे, अहिले त धेरै कुरा गोप्य छन् होइन, भोलि त ती सबै सार्वजनिक हुन्छन्।
हो।
अनि यिनीहरू बस्ने ठाउँ त केही पनि छैन नि त। यिनीहरूले हिजो चक्रधाममा गएर ककलले ट्रेनिङ लिएका थिए, भोलि त्यो सबै आउँछ नि, त्यो सबै रहले व्यवस्था गरेको हो नि त। चक्रधाममा गएर माओवादीका कोकलले ट्रेनिङले, अनि उनीहरूको यहाँ विभिन्न उतापट्टिका मान्छे आएर पनि यहाँ ट्रेनिङ दिएका छन्। यहाँको लडाइँमा पनि भारतीय आएर लडेका छन्, मरेका छन् र पछि उनीहरूलाई चाहिँ मारिसकेपछि युद्ध मैदानबाट कैयौँको टाउको काटिएको लास भेटिएको छ। ती टाउको काटिएका मान्छेहरू को थिए होइन? यी पनि खोजी होला। ठिक यी साराको खोजी नीति भयो भने माओवादीहरू झन् ठुलो ठुलो जालमा फस्छन्, भड्खालामा फस्छन् होइन। त्योभन्दा राम्रो के भने हिजो गल्ती भयो भनेर सहमतिको बाटोमा जाने। त्योभन्दा पहिलो कुरा त म उनीहरूभन्दा पनि अब उनीहरूले त बाटो बिराए बिराए, अब यो परिवर्तन गरौँ, मार्ग परिवर्तन गरौँ, हिजोको विकृति विसङ्गति हटाउँ र देशलाई सबै शक्तिको सहमतिमा एउटा देशमा पेट्रोटिक डेमोक्रेसी होइन, एउटा देशभक्तिपूर्ण प्रजातन्त्र ल्याउँ, सबै देशभक्तहरूले काम गर्ने एउटा वातावरण बनाऊँ भन्ने पक्षबाट जुन अहिले विरोध भइरहेको छ, यो विरोधको चाहिँ एउटा व्यवस्थित कार्यक्रम नै बनेको छैन, मैले दोहोऱ्याइनँ। र त्यसको व्यवस्थित त्यसका सिद्धान्तहरू प्रतिपादन नै भएका छैनन्। तेस्रो कुरो उनीहरू सङ्गठित हुने क्रममा छन् होइन। जस्तो मैले नि देखेँ, अब नवराजीको नेतृत्वमा एउटा समूह बनेको छ, त्यो पनि अङ्ग पुगेको छैन, श्रेष्ठता मिलेको छैन भनेर उनीहरूकै मान्छेले भन्छन्। अब अर्को जगमोहन गुरुङजीको नेतृत्वमा पनि त्यो उहाँ संरक्षक भएको एउटा देशभक्त राष्ट्रिय मोर्चा भनेर पनि, राष्ट्रिय प्रजातान्त्रिक मोर्चा भनेर पनि बनेको छ होइन। अब त्यस्तै अरू पनि सयौँ मोर्चाहरू छन्। त यिनीहरू अहिले सङ्गठित भइसकेका छन्, यिनीहरू सङ्गठित हुने क्रममा छन्। र मलाई के लाग्छ भने यो अहिलेको परिवर्तन ल्याउन खोज्ने जुन अभियन्ताहरू छन्, उनीहरूभित्रका राजनीतिक कर्मीहरूले, उनीहरूभित्रका राजनीतिक नेताहरूले, राजनीतिक कर्मीहरूले यो कार्यक्रम बनाउने कुरा होइन, यसको सिद्धान्त तय गर्ने कुरा, यसको प्रक्रिया तय गर्ने कुरा उनीहरूले गर्नुपर्छ। उनीहरूले गर्न भ्याएका छैनन्। त्यसकारण भोलि नै होला, भोलि जङ्गी प्रदर्शन होला, चर्का चर्का बोली वचनहरू आउलान्, सत्तो शराब गर्लान्। अब यो गल्ती गर्नेलाई त्यो एउटा ठाउँमा छन्। अब लाजभाँड नगरिकन मुख अलिकति सभ्यतापूर्वक नै त्यस्तो आए राम्रो हुन्छ भन्ने मेरो सुझाव पनि हो। अब जति जे गरे पनि भोलि त्यस अर्थमा होलान्। भोलि नै बाटोमा अब गणतन्त्रवादीलाई भेट्यो राष्ट्रवादीले पिट्ने, राष्ट्रवादीलाई भेट्यो गणतन्त्रवादीले पिट्ने जस्तो यो अराजक काम भोलि गरिँदैन होला, गर्नु हुँदैन होइन। यस्तो गर्नुहुन्न। यसले न गणतन्त्रवादी भन्नेलाई फाइदा गर्छ न राष्ट्रवादी भन्नेलाई फाइदा गर्छ, त्यो गर्दैन। त्यही कारण भोलि उनीहरूको राष्ट्रवादीहरू होइन भनौँ न अन्यायमा परेको राजालाई न्याय दिलाउँछु भन्ने राष्ट्रवादीहरू र कुशासनबाट पीडिएका जनताहरू, उनीहरूलाई सङ्गठित गर्ने भोलिको एउटा अभ्यास हो, एउटा त्यसलाई सङ्गठित गर्ने एउटा ठुलो आह्वान हो। त्यसको आधारमा उनीहरूले सङ्गठित हुनु पर्यो र उनीहरू सङ्गठित भएर व्यवस्थित ढङ्गले कार्यक्रम ल्याउँछन्, सङ्गठनलाई व्यवस्थित ढङ्गले अगाडि लैजान्छन् भने यो कि त यी गल्ती गर्ने होइन, धेरै पहिलेदेखि 46 सालदेखि नै गल्ती गरेर देशलाई यो ठाउँमा ल्याउने यी संसदवादी दलहरू, जसमा काङ्ग्रेस, एमाले, माओवादी, एस र उनका सहयोगी अन्य दलहरू र नयाँ आएका दलहरू पनि जो अहिले गलत बाटोमा छन्, यिनीहरूले यी सबै गलत कुरालाई सच्याउनको निम्ति उनीहरू तयार भएर तत्काल आउँदैनन्। आए भनेदेखि धेरै कुरा उनीहरूको च्यान, उनीहरूका गोप्य कुराहरू खोलिँदैनन्। त यस्तो स्थितिमा चाहिँ अहिले राजा सहितको डेमोक्रेसी ल्याउँछु भन्नेहरूले उनीहरूले आफ्नो कार्यक्रम व्यवस्थित गर्न र आफ्नो सङ्गठनलाई व्यवस्थित गर्न धेरै गर्न बाँकी छ। उनीहरूको नीति सिद्धान्त पनि अझै बनाउन बाँकी छ होइन। यो कुरा गरेर उनीहरू सशक्त ढङ्गले आए भने मात्रै यी संसदवादी दलले यिनीहरूसँग कुरा गर्छन्। होइन अहिले उनीहरूको जस्तो जति पनि केही सङ्गठित छन् र त्यो चर्का चर्का कुरा गरे पनि उनीहरूले व्यापक न्युट्रल मासहरूलाई त्यति प्रभावित पार्न सकेको म देख्दिनँ। त व्यापक मध्यमवर्गीय मास जुन छ, ऊ जो चाहिँ संसदवादी दलहरूको एकदम आयो प्रतिगामी राजा हो, ऊ आयो भने मुख बन्द गर्ने, जेल कोच्ने, सबैलाई ठोक्ने, सबै विकास रोक्ने, सबै आफ्नो हातमा अधिकार जति आफ्नो हातमा ल्याउने राजा आउँछ भनेर राजाको जुन दानवीकरण गरेर जुन उनीहरूले प्रचार गरिरहेका छन् त्यस्तो होइन होला होइन। मैले ती परिवर्तनवादीहरूसँग पनि मैले भेट्नुहुँदा कुरा गर्दा त्यस्तो होइन भन्छन्। त्यस्तो होइन भने के हो त? त्यो तपाईँहरूले लिखित रूपमा ल्याउनुहोस् न, व्यापक रूपमा जनतामा लानुहोस् न। जुन बिचका मान्छेहरू छन्, यो आन्दोलित भएका अभियन्ता राष्ट्रवादीहरू र यी गणतन्त्रवादी बाहेकका पनि बिचका लाखौँ लाख मान्छेहरू तमासा हेरेर बसेका छन्। यी संसदवादी दलका काम कर्तव्यबाट चाहिँ असन्तुष्ट भएका, आक्रोशित भएका मान्छेहरू पनि अब यतापट्टि आउन पनि सकिरहेका छैनन्, उतापट्टि टाँसिन पनि सकिरहेका छैनन्। त्यस्तो बिचको मान्छेहरूलाई प्रभावित पार्ने गरी जो वास्तविक ल्याउन खोजेको, जसमा चाहिँ राजाको पनि सहमति हुन्छ होइन, यस्तो राजा भन्दा जस्तो राजा ल्याउन खोजेका छन् त्यस्तो राजा हुन राजा तयार भएको हुनु पर्यो होइन। अब राजाका काम कर्तव्य अधिकार जे भनिन्छ त्यो कुरा गरेर अगाडि जान राजा पनि पक्ष पनि तयार भएको हुनु पर्यो। यस्तो किसिमको कार्यक्रम र त्यसलाई लागू गर्ने संयन्त्र बनाउने काममा राष्ट्रवादीहरूले अझै धेरै काम गर्न बाँकी छ। त्यसकारण उनीहरूले समय समयमा यस्ता विरोध प्रदर्शनहरू गरिरहनु कुनै नयाँ कुरा होइन, हुन्छ। तर त्यो कार्यक्रम ल्याएर देशव्यापी रूपमा त्यसको आधारमा जनतालाई सजग बनाएर न्युट्रल बसेका मान्छेलाई पनि आफ्नो आन्दोलनमा सरिक गर्न सके भने मात्रै यी संसदवादीहरूको जुन अहङ्कार छ यो टुट्छ। कि त उनीहरू वार्तामा आउँछन्, होइन मुठभेडमा आएर अब टाउको फुटाउन चाहन्छन् भने त्यसले देशलाई पनि द्वन्द्वमा लान्छ र उनीहरूलाई पनि भलो गर्दैन होइन।
हस् त सीपीजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
बहुत बहुत धन्यवाद।